मोनो त गरिसकेँ मैले पनि च्यानल।
तर मम्मीले
हो त्यो यहाँको अलि हल्लिन्थ्यो है, यो चाहिँ न। हेलो गाइज, नमस्ते, welcome back to my new blog. साथीहरू, आज चाहिँ म गाउँतिर आएको छु, मेरो माइती गाउँ। माइती गाउँमा चाहिँ हामी पुरानो ठाउँहरू जुन पहिला हामी स्कुल पढ्दाखेरि घुम्थ्यौँ हिँड्थ्यौँ, त्यो ठाउँहरू फेरि हामी घुम्न भनेर आएको छौँ।
मेरो मामा घर
साथी पनि आएको छिन् नि त, अनि साथी अनि साथीको दिदी सबैजना आएको भएर अनि जाउँ हामी पुरानो ठाउँ घुमौँ भनेर निस्केका छौँ। हाम्रो गाउँ चाहिँ यस्तै छ है साथीहरू, उहाँ पर पुगिसकेछ। अब म पनि जान लागेको। त्यहाँ पर झोलुङ्गो पुल पनि बनाएको रहेछ, पहिला त थिएन, यो भर्खरै हालसालै बनाएको।
भर्खरै बनेको।
हामी स्कुल त निकै नै भइसक्यो, के अरे एसएलसी पास आउट भएर निस्केको गाउँदेखि।
25 वर्ष भयो।
त्यस पछाडि बिएसए भयो, कता कता लाग्यौँ। अनि आज चाहिँ साथीसँग पनि ठिक्क अब मेरो सानैदेखिको साथी है, बच्चैदेखिको साथी गाउँकोसँग भेट भयो नि त। अनि सँगै जाउँ आज यसो घुमौँ, धेरै वर्ष भयो घुमेको छैनौँ, जाउँ भनेर भनेर हामी घुम्न आएछौँ। भिडियो चाहिँ अन्त्यसम्म हेरेर साथ दिनु होला है त। भिडियो के कस्तो लाग्छ, भिडियोलाई माया पनि गरिदिनु होला है त। म ब्याक क्यामेरा खोलेर देखाउँछु है त यहाँहरूलाई के के छ यता गाउँमा। त यस्तै त हो नि, खेतबारी यस्तै यस्तै छ, देखाउँछु है त। मोनो त गरिसकेँ मैले पनि च्यानल,
तर मम्मीले पैसा कमाउनु हुँदैन।
बिस्तारै हुन्छ नि, एकैचोटि हुँदैन नि।
25 बनाऊ।
400 क्रस भइसक्यो।
हेलो गाइस,
ल
मेरो मामा घर,
कहाँ छौँ हामी? घुम्न आएछौँ नि।
मेरो मामा घरमा घुम्नु भएको छ।
ल गाइज, हामी चाहिँ यो पहिला स्कुल पढ्दाखेरि यतातिर नै हामी आउँथ्यौँ कि घुम्दै घुम्दै टिफिन टाइममा।
मम्मी
त्यतिखेर यतातिर घरहरू केही थिएन, सिर्फ यो बाँस गाडीहरू थियो। अहिले त घरहरू भइसकेको रहेछ बाटै बाटो। भनौँ न कति वर्ष भयो कान्छी हामीले छोडेको, थुप्रै पो भइसक्यो है।
गाइस, मलाई के लाग्छ भनौँ, पहिला मम्मी यता दौडिँदाखेरि यसरी दौडिनुहुन्थ्यो।
कसरी त्यसरी दौडिँदैन थिएँ।
कसरी? यसरी प्रतियोगितामा त दौडिनुहुन्थ्यो।
यहाँ फिल्ड थियो नि त, उहाँ तल फिल्ड थियो, अनि त्यो फिल्डमा हामी दौडिन्थ्यौँ।
मलाई लाग्यो
अबि ठ्याक्कै यहाँ झोलुङ्गो पुल भएकै ठाउँमा आइपुग्दो रहेछ त है। ल साथीहरू, हामी चाहिँ यहाँ झोलुङ्गो पुल छ कि, यो झोलुङ्गो पुल हेर्न भनेर घुम्न यसो बेलुका हावा खान भनेर निस्केको थियौँ। गर्मी छ नि त यता। ओहो, चैते धान नै लाग्छ हेर्नु यहाँ कति। आफू जन्मेको हुर्केको ठाउँ त सधैँ रमाइलो लाग्छ नि त।
मम्मी, हामीले उताबाट पहाड।
आज हामी चाहिँ अब साथी पनि भेट भयो, अनि साथी साथी मिलेर दिदीहरू मिलेर सबै घुम्न भनेर आएको छौँ है हामी।
मम्मी,
हेर्नुहोस्,
मामा
अब चाहिँ यहाँ झोलुङ्गो पुल भर्खर बनाएको छ कि, अब त्यतैतिर लागेको हामी।
झुलुङ्गे हल्लिन्छ।
अब कस्तो रमाइलो भएको छ। दिउँसो चाहिँ यस्तो गर्मी थियो, अहिले चाहिँ छैन गर्मी, शीतल छ। यता चाहिँ क्याम्पस पनि छ हाम्रो, सिसुवारी क्याम्पस। पहिला हामी हुँदा त थिएन यहाँ, पछि बनेको।
क्याम्पस छ।
ऊ त्यहाँ पर छ नि त्यहाँ। त्यस यो चाहिँ अलिक यता पहिला खोला थियो, त्यहाँ तल खोला, अनि यहाँ फिल्डहरू थियो, यस्तो घरहरू केही पनि थिएन क्या। अहिले त पुरै घरहरू बनेर बाटो बनेर पुरै विकास भइसकेको रहेछ। यहाँ फर्म पनि रहेछ, कुखुरा फार्म। अब चाहिँ हामी झोलुङ्गो पुलमा चढ्यौँ है त साथीहरू।
सिँढी बन्छ अझै।
एक साइडबाट त्यो बाइक साइकको लागि होला।
म बाइकबाट हिँड्न आएको थिएँ।
साइड साइडको दृश्य पनि देखाउँछु है त म। यहाँ धान रोप्नु भएको रहेछ क्या, चैते धान होला। सकिन्छ के उहाँ के मेला जाँदाखेरि याद छ ककनीमा, आमा थोरै डर लागेको होइन। अनि फेरि सुशीलले गएर ऊ त अगाडि गएर हलाइदिन्थ्यो, म त छ्या।
काकी त तलबाट सारी सारी सुर्केर खोला खोला हिँड्नु भएको।
फलिन्छ भने नजाने हो।
मेरो भ्लगमा आइपुग्नुहुन्छ है तपाईँहरूले, ल हेलो गर्नु। अनि कस्तो रिङ्गटा लाग्ने कि है तलतिर हेर्दाखेरि, अहिले त त्यस्तो लाग्दैन, अब चाहिँ त्यस्तो लाग्दैन।
अब चाहिँ मलाई डर लाग्दैन।
यो चाहिँ सिसवारी खोलाको झोलुङ्गो पुल है, झोलुङ्गे पुल। विकास त भएकै हो नि है, पहिला केही थिएन यस्तो, अनि अहिले
फेरि कहाँ आउँछ घुमेर बालपनको उमेर।
र हो नि, त्यही त। तर रमाइलो भयो, शीतल पनि छ नि त अहिले। दिउँसो चाहिँ
टाढा टाढा भन्नुहुन्थ्यो, भरे त्यत्रो टाढो त रहेछ।
होइन, मैले उहाँबाट हेर्दा त खोइ ए ठिकै त हो नि यति।
हामी उताबाट हेर्न थियौँ।
सबैले टिकटकहरू होइन कति बनाइरहेको थिएँ यहाँको।
त्यही त मलाई डर लाग्दैन झुलुङ्गोबाट।
लाग्दैन, यो त हल्ले छैन खासै। अह
धेरै त्यत्रो हाइटमा छैन नि।
म त पक्रेको पनि।
हामी चाहिँ झोलुङ्गो पुलमा हेर्दैछौँ है। हामी केटाकेटीदेखि नै यो खोलामा चाहिँ कति खेल्थ्यौँ क्या, सिसरी खोलामा। पानी त छैन यो खोलामा, पुरै सुक्खा छ। उही खहरे खोला हो यो। पानी सानी पर्दाखेरि त्यो के अरे
उहाँ छ अर्को,
बर्खा सिजनमा हुने हो। त्यता पनि छ।
हेर त उहाँ पनि
ए ल, यति भयो नि विकास चाहिँ भएको रहेछ।
परेसन जाने होइन,
ओ यता हेर्न, पारिपट्टि पनि कस्तो राम्रो राम्रो घर बनाइसकेको रहेछ नि त।
एक दिन जाउँ न है खोला पारी पनि घुम्नलाई।
खोला पारी कहाँ जानु?
घुम्नलाई क्या उहाँ परसम्म यसरी घुमेर आउँ न।
मलाई त त्यो जङ्गल चाहिँ जानु मन लागेको छ हो घुम्दै।
जाउँ न, कहिले जानु र फेरि?
फेरि स्याहाँ स्याहाँ भयो भने त म त हिँड्ने बानी छैन नि त, कति भइसक्यो अहिले त। म त झन् कहीँ कहीँ हिँड्दिनँ।
ऊबाट सेल्फी हान्नु यताबाट।
गाइज, अब हामी झोलुङ्गे पुलमा यसो एक दुईवटा फोटोहरू खिच्यौँ, भिडियोहरू बनायौँ। अब चाहिँ यहाँ झोलुङ्गे पुलदेखि जान लागेको है। त्यस पछाडि म मेरो आज गाउँ म पढेको स्कुलहरूको पनि देखाउँछु है त यहाँहरूलाई म भिडियो अन्तिमसम्म हेर्नु होला है त।
वृन्दावन पार्क भन्दा यही झुलुङ्गे।
हो, त्यो यहाँको अलि हल्लिन्थ्यो है, यो चाहिँ नहल्लिने रहेछ होइन।
हल्लिनै रहेछ यो पनि।
यो साइडबाट कस्तो क्लियर आउँदो रहेछ
ओए ओए नहल्ला केटाकेटी हो,
झन्। हामीलाई त डर लाग्छ हौ, हामी बुढापाका मान्छे छौँ,
ओए रिङ्गटा लाग्छ नहल्लाउ न केटाकेटी हो।
तिमीहरू भर्खरको छौ, हामी त।
रे
हेर न चम्केको टिपेर फ्याँकिदिनु पर्ने पुल भएर मान्छे। आउनेलाई पनि तलबाट आउने
म त भैँसीहरूलाई बोक्नु पनि सक्दिनँ।
किन रिङ्गट लाग्यो?
किनभने भैँसीलाई।
रिङ्गटा लाग्छ।
नहलाउ भन्नुपर्छ क्या। धन्न यो त त्यति नहलिने रहेछ मात्र, नभए हिँड्न नि सकिँदैन थियो नि।
राम तो स्याङ्जा होइन, अनि पाल्पा, अनि अर्को खै के जोड्ने पुल, तिनटा।
पोखरी नै बनाएको रहेछ कि। ओइ अब हामी फर्किँदा कताबाट फर्किने? त्यहीबाट होइन? जान्छ भुइँबाट समाएर लैजान्छु तँलाई, समाएर लैजान्छु हौ, हिँड्न बिस्तारै। तिनीहरूलाई नहलाउ भन्नुपर्छ।
फुट्दैन अहिले, धेरै हिरो नबन, उतै बाटोमा
फुट्दैन भनिरहेछ,
यसो पनि नगर्ने, यसो पनि नगर्ने, एकैपल्ट योबाट त्यो अरे उहाँहरू ऊ
कति खुसी भएको उहाँ।
पुरा ह्याप्पी छ।
साथी, यो चाहिँ मेरो साथीहरू, यो चाहिँ मेरो स्कुल है, पढेको स्कुल। भित्र त जान मिल्दैन अहिले, गेटमा चाबी लगाएको छ नि त। पहिला यतातिर यो भवनहरू थिएन, यतातिरको चाहिँ थियो। यो चाहिँ पुरानै हो।
मम्मीको स्कुल।
यो स्कुल धाए पनि हामी दुईको चाहिँ केही उपलब्धि भएन साथीहरू,
बाहिरैबाट देखाए क्या। अह है, हामी बढी निस्किसकेपछि धेरै नै पो चेन्ज भइसकेको रहेछ त।
हामी दुईको चाहिँ केही प्रगति हुन सकेन, बेगारी नै भइगयो।
जहाँको त्यही छौँ होइन। बाहिरबाट देखाएँ।